के तपाईलाई थाहा छ, नयाँ सरकारले ल्याएको शासकीय सुधारको 100 कार्यसूचीमध्ये 28औं नम्बरमा एउटा यस्तो योजना छ जसले सरकारी अड्डाको अनुहार नै बदल्नेछ। त्यो हो GIOMS प्रणाली। आउनुहोस्, यो भिडियोमा GIOMS भनेको के हो, यसले सरकारी काम कसरी गर्दछ भन्ने बारेमा बुझौँ। सरकारले आगामी 100 दिनभित्र सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायमा GIOMS अर्थात् एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अनिवार्य लागू गर्दैछ। यसको मतलब अब सरकारी फाइल कोठा कोठा बोकेर धाउनु पर्ने शास्ति पूर्ण रूपमा अन्त हुँदैछ। दर्ता, चलानी र टिप्पणी उठाउने काम अब कागजमा होइन, सिधै कम्प्युटरबाट हुनेछ। यसको सबभन्दा ठुलो फाइदा के छ त? तपाईँले सरकारी कामको लागि नागरिक एपबाट निवेदन पठाउनु पर्ने हुन्छ। उक्त नागरिक एपबाट पठाएको निवेदन सिधै त्यो GIOMS प्रणालीमा दर्ता हुन्छ। कर्मचारीले त्यहीँबाट तपाईँको निवेदन हेर्छन् अनि काम गर्छन् र काम समाप्त भएपछि डिजिटल हस्ताक्षर गर्छन् र तपाईँको कामको प्रगति तपाईँको आफ्नै मोबाइलमा देखिन्छ। अब हाकिम हुनुहुन्न वा फाइल भेटिएन भन्ने बहाना चल्ने छैन, किनकि माथिल्लो निकायले कुन फाइल कहाँ रोकिएको छ सिधै ट्र्याक गर्न सक्छ। 100 दिनभित्र सबै स्थानीय तहसम्म यो प्रणाली पुग्दा हाम्रो सेवा लिन पाउने अधिकार अझै सुरक्षित हुनेछ। तर साथीहरू, अहिलेसम्म तपाईँले अनलाइन कारोबारको लागि नागरिक एप डाउनलोड गर्नुभयो कि भएन त? यदि गर्नुभएको छैन भने तल कमेन्टमा लेख्नुहोला, हामी तपाईँलाई सहयोग गर्नेछौँ। यस्तै भरपर्दो सरकारी सेवा र जानकारीको लागि हाम्रो च्यानल सरकारी सेवा तपाईँहरू समक्षलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।